तपाईँलाई ब्यागको हिस्ट्री थाहा छ? ब्याग भनेको हामीले जुन बोक्छौँ नि झोला, झोलाको हिस्ट्रीको बारेमा बताउँछु आज, आउनुहोस्। एकदम पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो अरे भने झोला हामीले नर्मली युज गर्ने मान्छेहरूले यो खानाहरू बोक्नलाई, खाना त हन्ट गर्न जान पर्थ्यो, जङ्गलमा खोज्न जान पर्थ्यो नि त, खानाहरू बोक्नको लागि एनिमलको छालाहरूको, जनावरको छालाहरूको पातहरू, ठुलो ठुलो पातहरूलाई बाँधेर त्यसरी आफ्नो झोला जसरी बनाएर युज गर्थे अरे। त्यसपछि अर्को एउटा एज आयो। त्यो मिडल एजमा आएपछि के भयो भने मान्छेहरूले कम्मरमा बाँध्ने खालको झोला बनाउन थाले। कम्मरमा सामानहरू राखेर, जडीबुटीहरू, खानेकुराहरू कम्मरमा पोल्टामा राखेर थैलो जस्तो हुन्छ नि, त्यसरी कम्मरमा बाँध्न मिल्ने खालको झोला बनाए अरे। जुन झोला चाहिँ इजिप्टहरूमा अनि ग्रिसहरूमा एकदमै चल्न थाल्यो। त्यसपछि अर्को एउटा एज आयो जहाँ चाहिँ एकदम रिभोल्युसनरी चेन्जेस भयो क्या। त्यतिखेर चाहिँ कस्तो झोला बन्यो भने मान्छेले स्टाइलिसवाला झोला बनाउन थाले, अलिअलि स्टाइलिस टाइपको के। त्यतिखेर नै लेदरको फर्स्ट झोला बन्यो भन्ने विश्वास पनि छ। अब अहिलेको यो एजमा आइपुग्ने जेलसम्म 20औँ शताब्दीमा भनौँ न, 20th सेन्चुरीमा आइसक्दाखेरि चाहिँ झोला यति धेरै पपुलर भयो कि झोलाका यति धेरै भेराइटीहरू आयो कि ब्रान्डहरू आयो कि झोला चाहिँ एउटा आवश्यकता पर्ने चिज नभएर एउटा लग्जरीको रूपमा नै युज हुन थाल्यो। मान्छेले किसिम किसिमका झोला बोक्न थाले, अझ ब्रान्डलाई पैसा तिर्न थाले। आफूलाई कसैसँग पनि एउटा मात्रै झोला हुँदैन अहिले त, नर्मली एकजनासँग 10-20 वटा त झोला भइ नै हाल्छ। नर्मली पनि दुईवटा झोला त जो कोहीसँग पनि हुन्छ, ब्याग भनौँ न। अनि केटाको लागि अलग्गै, केटीको लागि अलग्गै। अझ भन्ने हो भने केटाको लागि चाहिँ त्यति धेरै भेराइटी पहिलादेखि थिएन, अहिले आएर बल्ल हुन थाल्यो। होइन भने केटीको लागि मात्रै ब्यागको चाहिँ एकदम धेरै भेराइटीहरू बनाइन थाल्यो। एनिवे, झोलाको बारेमा यति कुरा गरिसक्दै गर्दाखेरि हामीले झोला भनेको आवश्यकता हो। झोला भनेको हाम्रो एकदम एकदम लग्जरीवाला चिज पनि होइन। आफूलाई जस्तो पाएक पर्छ, आफ्नो सामान जस्तो मार्छ त्यसै झोला बोक्न सकिन्छ। यो भिडियो चाहिँ कसरी बनाएँ भने मैले एउटा झोला गिफ्ट पाएँ, एज अ गिफ्ट पाएको हो। अनि मेरो एउटा झोला त साँच्चै नै पुरानो नै भइसकेको थियो। अनि thank you so much मलाई गिफ्ट दिनुहुने आशिष सरलाई thank you so much. अनि यो झोला मलाई एकदमै धेरै मन परेको छ। त्यही हो, झोलाको बारेमा अझै धेरै जान्नको लागि मलाई फलो गर्नु होला भन्न चाहिँ मिल्दैन। यो भिडियो चाहिँ मलाई मेरो छोरीले खिचिदिएको थियो नि, त्यही भएर बाङ्गो टिङ्गो दायाँ बायाँ घुमेको थरी थरीको छ।